नमस्कार, आज पनि व्याङ्य विनोदको तेस्रो श्रृङ्खलासहित उपस्थित भएका छौँ र आजको श्रृङ्खलामा पनि आदरणीय व्याङ्य विनोदका लेखक गणेश प्रसाद खनालज्यूको रचना वाचन गर्न गइरहेको छु। आजको श्रृङ्खला झनै विशेष हुनेछ र आजको शीर्षक पनि बहुत मिठो छ। यो व्याङ्य विनोद प्रस्तुत गर्नुभन्दा अगाडि आदरणीय लेखकज्यूलाई हार्दिक आभार एवं सम्मान व्यक्त गर्दै अब म आजको व्याङ्य विनोद प्रस्तुत गर्दैछु। आजको व्याङ्य विनोदको शीर्षक छ गरौँ रोटी ओटी टोकौँ रोटी। गरौँ ओटी टोकौँ रोटी। कस्तो राम्रो छ शीर्षक। अब म आजको यो वाचन सुरु गर्छु। नेताको मान्छे र पार्टीको मान्छेलाई कसले छुने? उनीहरू ठुला भइहाले। राजनीतिमा होस् कि राष्ट्रसेवामा, ठुला मान्छेले जे गरे पनि हुन्छ। राष्ट्रसेवा गर्ने कर्मचारीमा त झन विचित्र पो छ त। दिनभरि टेबल ठटायो, फाइल पल्टायो, काम गराउने आउनेलाई हटायो, आँखाले देखि भएन, एकछिन फुर्सद छैन भनौँ, ठसठसी कन्यो, कहिले चिया खान, कहिले टोयलेट जान, ढिला हिँड्यो, गफमा भिड्यो। मान्छेले आफ्नो कर्तव्य नि बिर्सेपछि, विवेक नि मारेपछि नियन्त्रण गर्न कहाँ सकिन्छ र? हुँदा हुँदा बेलुका 5 बजिहाल्छ। राजाको काम कहिले जाला घाम, जताततै छलछाम। अनि त ओभर टाइम, ओटी गर्नै पर्यो, रित्तो पेट भर्नै पर्यो। कार्यालय नियन्त्रण गर्ने हाकिमले हो, तलब बढेका हाकिम कसले भनेको टेर्नु र? ओटी त हाकिमलाई पनि चाहिएछ, लभ गर्न पाइएछ। बेलुका मोटरसाइकलमा पिएलाई घर पुर्याइदिन्छु भनिराख्यो, अरू स्टाफलाई पनि चाख्यो। छोरी बेटी र बुहारीलाई गाली गर्ने कुरै भएन, इमान्दारी बाँकी रहेन। ओटीको कार्डमा बेलुका 7 बजेसम्ममा अफिसमा नै बसेको भनी लेखेपछि मान्छेले आफैलाई मेटेपछि कसको के लाग्छ र? इन्द्रको बाबु चन्द्र आए पनि आजकलका कार्यालयमा ओटीको बिटो कसले घटाउन सक्छ? प्रत्येक कर्मचारीलाई दिनमा यति काम सक्नै पर्ने भन्ने भए पो कामको मूल्याङ्कन गर्नु, पेट भर्नु। तर हाम्रो अफिसमा त गएर कुर्सीमा बसे पुग्छ। सर्वसाधारणका पो ओठ तालु सुक्छ। तलब बढाए पनि हामीले घुस खुवाएकै छौँ, तिनीहरूले भ्रष्टाचार पचाएकै छन्। मै हुँ भन्ने सरकारलाई कर्मचारीले थचाएकै छन्, नाना वितण्डा मचाएकै छन्। जडियालाई जान नभए, हुलक्कडलाई राण नभए र राजनीतिमा भाँड नभए प्रजातन्त्र टिक्नै हम्मे पर्छ। तर दुध पियाएर रक्सियाले रक्सी छाड्न सक्दैनन्। चुरोट तान्नेलाई पिँडाली खुवाएर मान्छन् र कसैको केही लाग्दैन। केटाकेटी बाथरुममा खेल्दा पिट्ने हाम्रा अभिभावक टोयलेटमा बसी चुरोट पिउँछन्, सुर्ती च्याप्छन्, ल्याप्चे थाप्छन्। तर आफूले गरेका हरेक कुकर्म राम्रो मान्नु, आफैलाई महान र ठुला ठान्नु हाम्रा धर्म हुन्। यसैमा नलगाउँ खुन। ओटी त ओटी, तर कुरा पर्यो गाँठी। हाम्रा एकजना माननीयका छोराले श्रीमती घरमा नआउँदा रातको ओटी समाए सानी केटी बिचरी कुमारी नै परिछ, आनाकानी गरिछ, न्याय कानुन घरमै। अनि त के को हुलक्कडका रहर, कसले छेकेर थामिनु? यत्रा भुस्तिरेसित नुवाकोटे केटीले लड्नु लडिछे, चिर निन्द्रामा परिछे, सर्वत्र हाहाकार, ब्वाँसो बन्यो वफादार। तर रगत पानी त होइन नि, सजिलै दाग मेटिन्न पनि मेटिँदैन र मेटिने छैन। हुन त अहिलेका जमानाका अर्ती उपदेश कसले मान्छ र? को पो आफूलाई कमजोर ठान्छ र? मैले भनेको मान्ने भए सक्नेले कान्छा राख्नु, सक्दो अपराध गर्नु, रगतले पेट भर्नु अनि कान्छाको थाप्लामा थोपर्नु। हेर्दा हेर्दै डकैती भो, मरिन बिचरी रुनेको, न्यायाधीश हुनु भैरव जस्तो सर्वोच्चको। भ्रमणमा जानेहरू 2-3 दिन बढी बस्नु, काम सकिएन भन्नु, त्यसपछि ओटी कसले नदिने रहेछ हेरौँ त हामी पनि, कस्ता निष्कृष्ट जीवनी। पसिना चुहाई चुहाई लाममा प्रतीक्षा गरी बल्ल तल्ल लेख छपाउने लेखकले 10% कर तिर्छ, अन्तर कुन्तरमै छिर्छ। राष्ट्रले ऋण थापेर तलब खुवाउनु परेपछि, सभ्यताको स्तर झरेपछि कसलाई के को वास्ता? खै पुरै नागिसकेपछि कपडा लाउनेलाई पो लाज मान्नुपर्ने। नाङ्गाका देशमा के गर्ने? हुँदा हुँदा अब घरमा समेत ओटीको चलन चल्यो। श्रीमानको टाउको जल्यो। श्रीमती सधैँ करकर गर्छे। आज पनि यति काम बढी गरेर उति काम धेरै बेहोरे भन्छे। नाना थरीका माग राख्छे। यसपाला त मलाई पनि चाहिने, मैले कम दुःख गरेको छु र म मात्रै नोकर्नी हो र? श्रीमतीका ओटी त झन बढी चर्का छन्। छोराछोरीले एक पाठ बढी पढे पनि खाजा खर्च बढाउनु पर्ने। मन्दिरमा पुजारीलाई समेत ओटी गरे बापत थप भेटी चढाउनु पर्ने। वाह! ठेक्कापट्टा काम गर्ने यसमै फल, ठेक्कापट्टाको काम यसमै फल्छ दाम। सबैभन्दा बढी दाम इन्जिनियर सर्वे र अवैध गर्भेमा हुन्छ। कुलो खनाए पनि सडक बनाए पनि कति कति कमिसन दिने। ओटीको फिस छुट्टै लिने। म गाउँ जानुपर्ने न स्थलगत मूल्याङ्कन गर्न पर्ने। मुखा बोली बोल्यो, ठेकदारसँग मिल्यो, बढी नाफा कमाउने हो भने सिमेन्ट कम हाल्नु, ढलानमा ढुङ्गा डाल्नु। अहिलेसम्म जापानले मात्रै 1 खरबौँ सहयोग गरिसकेको छ। वर्षै पछि घर उभिन्छ। दिगो र दरिलो काम भए लाइसेन्स बजाए भइगयो, ठन्डाराम हुँदो। राजनीति गर्ने भएपछि पैसा चाहियो, ठेकदार बाँचिरहे भन्ने बेला पाइयो। नङ र मासुको सम्बन्ध, हाम्रो पार्टीको प्रबन्ध। भर्खरकी मोरीलाई कत्रो खुल्दुली अनि बोक्यो भारी। डाक्टरका क्लिनिक सवारी, किचिक्क मान्छे तानिन्छ, घाँटीमा डोरीले बाँधिन्छ। हाम्रो राजधानीमा गजब गजबका खेल हुन्छन्। बुवासोदेखि स्यालसम्म त्यही रुन्छन्। आजभोलि प्रधानमन्त्रीलाई गोलीले उडाएछु भन्ने बहादुर कलाकार डबल्युडब्ल्युमा परेवा उडाउँदै हिँडेका छन्। सडक नाटक रे, त्यत्रो नाटक खेल्न सक्ने मान्छे तुलमा नारा र बगरीमा आराससहित सडकमा ओर्लनु स्वाभाविक पनि छ। हेर्न जाउँ न फिल्म त ठुलो पर्दामा चान्स नपाएपछि आफैले आफैलाई चपाएपछि ओभरटाइम त गर्नै पर्यो, रित्तो पेट भर्नै पर्यो। त्यसैले त हामी पनि अवसर मिल्दा गरौँ ओटी टोकौँ रोटी। 2057 साल कार्तिक 10 गते बिहिबार हिमालय टाइम्स दैनिकमा प्रकाशित यो व्याङ्ग्य विनोद मैले प्रस्तुत गरेँ। हजुरहरूलाई कस्तो लाग्यो? हार्दिक धन्यवाद छ।